नमस्ते, म चाहिँ दीपिका भुजेल।
म चाहिँ कविता तामाङ।
अनि आज चाहिँ कविताको आन्टी यहाँ कुरुवा बसिरहनु भएको थियो नि त। अनि आन्टी बसेको पनि 2-3 दिन भयो। अनि उहाँलाई पनि यसो रेस्ट चाहियो होला, अब नुहाउनु पऱ्यो, लुगाहरू यताउति धुनुपर्छ भनेर मैले चाहिँ आज उहाँलाई पालो दिएर आजको कुरुवा, कविताको कुरुवा चाहिँ म छु है। अनि कविता र म चाहिँ यहाँ गफ गर्दै बसिरहेको छु, हाम्रो गफ सुन्नु होला। अनि कवितालाई त हिजोदेखिको हिजो आज अनि भेट्न आइराख्नु भएको रहेछ। कता कताबाट आउनुभएको थियो, को को आउनुभएको थियो?
हिजो चाहिँ नि साङ्गेन शेर्पा हात्तीसारबाट आउनुभएको थियो।
ए, हात्तीसारबाट आउनुभएको थियो।
अनि
को को आउनुभएको थियो उहाँहरू चाहिँ?
एकजना मात्रै आउनुभएको थियो। अनि त्यही पनि एकछिन बस्नुभयो।
ए, अनि के भनेर जानुभयो?
अब निको हुन्छ छिट्टै, चिन्ता लिनु पर्दैन भन्नुभयो। अनि त्यसपछि उहाँको पनि बिरामी छ अरे, अनि फेरि गइहाल्नु भयो क्या।
ए, अनि सहयोग पनि गरेर जानुभयो?
4000 दिनुभएको।
4000 दिएर जानुभयो। ए,
अनि अघि पनि आउनु भएको थियो आमा
अघि एकजना आमा आउनुभएको थियो है विशाल बजारबाट।
विशाल बजारबाट। नाम नभन्नु भन्नुभएको, नाम थाहा छैन।
नाम नखुलाउनु पर्दैन भन्नुभयो। बिहान आमाले चाहिँ के के भनेर जानुभयो?
अब छिट्टै निको हुन्छ, चिन्ता गर्नु पर्दैन, अब त्यस्तै हो, निको त भइहाल्छ भन्नुभयो।
निको त भइहाल्छ नि, निको त भएरै छाड्ने हो नि, एनी how निको हुनु पर्यो कविता, होइन त? निको हुन्छ। एकजना हामीले तल पनि भेटेको थियौँ, उहाँको नाम चाहिँ निमा शेर्पा थियो। उहाँ चाहिँ कपनबाट हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ हतारमा हुनुहुन्थ्यो, उहाँको श्रीमानको प्रेसर जाँच्नु लानुभएको रहेछ होइन। अनि त्यसपछि ती तल हामीले गेटमा भेटेको थियौँ कि, अनि भेट्दा भेट्दै श्यामदालाई देखेर चिन्नुभएछ क्या। उहाँले चाहिँ अब म माथि जान भ्याउँदिनँ नानीलाई भेट्नुलाई, यहीँ तपाईँहरूलाई भेटिहालेँ, यो चाहिँ नानीको लागि भनेर 1100 दिनुभएको थियो होइन।
हजुर।
अब यति नै हो, यताउति गर्दै हुन्थ्यो। अब त्यति नै भए पनि त होइन, सहयोगको लागि यहाँ हस्पिटलसम्म आएर होइन सहयोग गरिदिनु भयो। मतलब अब उहाँहरूकै पर्सनली कामले आए पनि हामीसँग भेट्ने इच्छा रहेछ, भेटेर जानुभयो होइन। अनि त्यति सहयोग गरिदिनु भयो, त्यति नै ठुलो कुरा हो कि। उहाँले चाहिँ मेरो नाम खुलाउनु पर्दैन, बस्नु चाहिँ म विशाल बजार बस्छु भनेर 4000 अनि प्लस हामी एकजना उहाँ हाम्रो देवेन्द्र सरले पनि भिडियो उठाइरहनु भएको छ नि, अनि त्यो दुईवटा बच्चा अनि एउटा आमा, उहाँको श्रीमान चाहिँ भर्खरै बित्नु भएको, अनि उहाँको लागि 2000 दिनु है भनेर अनि दियालाई भनेर 2000 खर्च छोडिदिएर जानुभएको थियो।
बेला चाहिँ आउँदैन त्यो।
ए, तिमी रेस्टमा पनि पढेको छौ? कति क्लासदेखि पढेको? रेस्टको स्कुल फुल फर्ममा आउँछ? RHEST, Rural Health Education and Service Trust.
ग्रामीण शिक्षा सेवा।
ए, कति क्लासदेखि पढेको अरे तिमी?
म 5।
ए, मतलब त्यतिखेर त अब रेस्टमा पढ्दाखेरि त भन्छ नि त होइन, म पनि पहिला पढेको थिएँ कि, सरकारी स्कुल पढ्दाखेरि म पनि पढेको नि त। अनि म हाम्रो साथीहरू अब त्यतिखेर त रेस्टमा पढ्दा त भन्नुपर्छ नि त, अब आफ्नो फ्यामिली ब्याकग्राउन्डको बारेमा भन्नुपर्छ होइन, अब यस्तो छ कोही छैन।
अहिले चाहिँ त्यस्तो कस्तो छ के छ भनेर
अनि के के सोध्नु भएको थियो त्यतिखेर चाहिँ?
त्यस्तो त्यो हुन्छ नि, फुलफर्महरू चाहिँ रटाउनुहुन्न। अनि त्यो बालविवाह अनि बाल श्रमहरू के के पढाउनुहुन्छ।
फ्राइडे फ्राइडे क्लास लिनुहुन्थ्यो होला होइन?
नबसेको धेरै भयो।
ह्यान्डराइटिङहरू लेख्न दिनुहुन्थ्यो कति।
10 बेर दिनुहुन्छ। पहिला त नि 3 बेर थियो।
अनि त्यो एकजना म्याम हुनुहुन्थ्यो नि, के थियो नाम?
पुस्ता मिस,
पुस्ता, अनि अर्को मुना, के थियो, सानी सानी टाइपको हल्का छिची छिची हुनुहुन्छ होइन।
उहाँले टिका पनि लाउनु दिनुहुन्न।
हामी पनि टेनसम्म पढ्दाखेरि हाम्रो चाहिँ स्कुलमा सरकारी स्कुल नै थियो होइन, अनि इङ्ग्लिस मिडियम पनि थियो कि सरकारी स्कुलमा, इङ्ग्लिस मिडियम पनि थियो।
हाम्रो जस्तै।
अनि म चाहिँ कति क्लासदेखि, त्यस्तै 8देखि होला हौ, मैले त धेरै गरेन, 8, 9, 10 3 वर्ष मात्रै रेस्टको उ गर्नु पाएँ। त्यसपछि त्यो स्कुल छोडेर म यता गाईघाटतिर आएर पढेको होइन। ए अब यस्तो रहेछ नि त, रेस्टमा पढि पढि अहिले त पहिला जस्तो फेसिलिटिजहरू दिँदैन क्या उसले हो खासै कि होइन।
मैले 5, 6, 7, 8 4 वर्ष भयो।
पहिला जस्तो हाम्रो पालामा चाहिँ धेरै केयर गरेर होइन, कति धेरै कन्सन्ट्रेट गरेर पढाउने, बेला बेलामा स्कुलहरू भिजिट गर्न आइराख्नुहुन्थ्यो होइन।
पहिलाको जस्तो यस्तो रटाउँदैन। आउनु त आउँछ।
अहिले चाहिँ कस्तो छ मलाई थाहा भएन होइन।
अहिले चाहिँ त्यस्तो पढ्नु त दिनुहुन्छ कि, तर अहिलेको केटाकेटी पढ्दैनन् क्या।
अहिले हल्का लुज भएको जस्तो लाग्यो मलाई पनि, पहिलाको जस्तो अलिक छैन जस्तो लागेको छ। अब त्यो चाहिँ के हो थाहा भएन।
पहिला कति धेरै टाइट थियो नि, कपालमा कलर लाउनुहुन्न थियो, नङ पाल्नुहुन्न थियो।
हाम्रो पनि बहिनी छ कि, मेरो सानोमाको छोरी पनि छ, हाम्रै घरमा बसेर पढ्छ। अनि ऊ पनि रेस्टमै छ क्या, अब यताउति गरेर रेस्टमा लगाइदिएको। त्यहाँ पढिसकेपछि त ढुक्क भयो नि त, केही किन्नु परेन होइन। एउटा फर्म भर्दा लाग्छ पैसा, त्यो पनि दिन्छ कि अरे होइन।
इक्जाम फी तिर्नुपर्छ।
ए इक्जाम फी तिर्नुपर्छ, अनि ट्युसन फीहरू त सबै दिन्छ नि होइन।
8 दिनको दिन्छ ट्युसन फी,
ट्युसन फीहरू यताउति सबै दिन्छ।
8मा 2000 दिनुहुन्छ।
बहिनी थियो, अब उनीहरूको चाहिँ खासै अब फ्राइडे फ्राइडे क्लास त एटेन्ड गर्दो रहेछ होइन। तर पहिला हाम्रो पालाको जस्तो त्यस्तो साह्रो ऊ छैन कि, टाइट नै छैन, हल्का कस्तो लुज भएको टाइपको क्या। अब रेस्टको त स्टुडेन्टहरूलाई धेरै फोकस गरेर कति गर्थ्यो नि त पहिला पहिला, प्रोग्रामहरू पनि कति धेरै गराइरहेको थियो होइन, यताउति लाने उ गर्ने।
हाम्रोमा टाइट छ।
अहिले त त्यस्तो छैन जस्तो लाग्यो मलाई।
हाम्रोमा टाइट छ, बाटोमा घर जाँदैछ भने पनि फर्काएर ल्याउनुहुन्छ।
हो हो, हाम्रोमा चाहिँ अहिले कस्तो छ थाहा भएन।
रेस्टको भित्र बस्नलाई शुक्रबार।
हाम्रो पनि पहिला त्यस्तै हुन्थ्यो, रेगुलर रेगुलर बस्नु पर्थ्यो कि। ए अनि तिमी मात्रै छौ कि बहिनी मात्रै? एकजना मात्रै बस्नु पाउँछ होइन।
एकजना मात्रै पाइन्छ।
अनि त्यतिखेर तिमीलाई रेस्टमा राख्ने बेला थाहा थियो कि तिमी यस्तो बिरामी छ यताउति भनेर? थाहा थिएन? मतलब तिमी आफैलाई पनि थाहा थिएन कि म्यामहरूलाई चाहिँ नभने?
म्याम मेरो स्कुल मिसहरूलाई थाहा छैन, स्कुलमा पनि त्यति थाहा छैन।
अँ
प्रिन्सिपल सर अनि हर सरलाई थाहा छ।
अँ, अरू सरहरूलाई थाहा छैन?
त्यति म बिरामी भइ चाहिँ राख्छु मात्रै हुन्छ, त्यस्तै रुगामर्की ज्वरोहरू आउने मात्रै थाहा हुन्छ सबैलाई।
ए
अनि त्यही भएर म सुतिहाल्छु, अनि टाउको दुखेको हुन्छ, अनि घर जा भन्नुहुन्छ, अनि घर आयो अनि सुत्यो।
अनि अब फ्राइडे क्लासहरू हुँदा या म्यामहरू अब बाहिरबाटै होइन, म्यामहरू आउँदाखेरि?
बाहिरको म्यामहरूलाई चाहिँ थाहा हुँदैन होइन, त्यो फ्राइडे क्लास पढाउनुहुन्छ नि, के पो अरे मिस,
अँ
उहाँहरूलाई चाहिँ थाहा छ। म नगएको धेरै भइसक्यो, 2 महिना भइसक्यो।
ए 2 महिना भइसक्यो है। कति? ए 8मा होइन तिमी? अनि रोल नम्बर कति आयो त?
14।
14। बहिनीको?
बहिनीको फर्स्ट।
बहिनीको चाहिँ फर्स्ट। ए साँच्ची तिम्रो बहिनी त फर्स्ट हो त होइन? कति पतर पतर बोलिरहेको छ नि।
त्यो पढ्दैन नि,
अनि कसरी फर्स्ट भयो नपढी?
इक्जाम जाने बेला मात्रै नि यस्तै कपी हेर्छ अनि मात्रै त्यति नै हो, पढ्दैन त, होमवर्क पनि गर्दैन।
अँ ए मतलब मल्टी ट्यालेन्टेड रहेछ होइन त?
होमवर्क पनि गर्दैन।
नपढिकन एकैचोटि इक्जामको बेला मात्रै पढेर जाने।
सर मिस के भन्छ, होमवर्क किन गर्दिनस् भन्दाखेरि नि सर मिसले अगाडि पढाइराखेको हुन्छ, होमवर्क चेक गर्दै आउँदाखेरि म सारिसक्छु अरूको भन्छ, आफूले पनि लेखिसक्छु भन्छ त्यो।
ए
अनि त्यही भएर त्यो त्यस्तै छ।
मतलब फास्ट फास्ट रहेछ होइन?
सबैले भन्छ क्या ज्ञानमाया मिसले अगाडिबाट होमवर्क चेक गर्दै आउनुहुन्छ भने ज्ञानमायाले आफ्नो ब्रेन्चमा आइपुग्दाखेरि सकिसकेको हुन्छ भन्छ। अनि त्यो अलि झर्किन्छ पनि रे त्यो
अँ छुच्ची छ, मैले अस्ति एकचोटि भेट्दै थाहा पाएको।
साथीहरूसँग त्यति मिल्दैन अरे। मेरो साथीहरूसँग त कोहीसँग मिल्दैन, जुतेको जुते गर्छ। अनि त्यो प्रकृति छ नि त्यो पापी भन्ने, हो त्योसँग चाहिँ मिल्छ मजाले।
अँ अँ
त्यो पनि झगडा गर्छ एकछिनमा,
छोटो रेकर्ड गरेको।
अनि झगडा हुन्छ एकछिनमा, अनि फेरि एकैछिनमा मिलिहाल्छ क्या। त्यो फतौरी फतौरी दुइटै त्यस्तै छ नि त अरे। अनि त्यसको कपाल कस्तो छैन बबिताको अहिले, बबीको त्यो छोटो छ नि त कर्ली, अनि त्यो अर्को त्यसको प्रकृति छ नि पापे, अनि त्यसले कपाल काटेको छ नि त, त्यो कस्तो त्यो कोकोमाको डल हुन्छ नि गेमको, त्यसको जस्तै कपाल काटेको छ क्या भुत जस्तै।
कस्तो? अँ अँ अँ
अब बबी पनि त्यस्तै कपाल काट्छु भन्दैछ, अरूले जस्तो गर्यो त्यस्तै चाहिन्छ उसलाई त।
त्यस्तै हो, उमेरै हो, बच्चै छ, अरूले जे गर्यो त्यही गर्ने उमेर हो कि। तिमी त त्यस्तो गर्दैन होला नि, के सन्चो भइसकेपछि तिमी पनि त्यस्तै गर्ने?
म सन्चो भए पनि नभए पनि म केही पनि माग्दिनँ। मम्मीलाई भन्छु यो किनिदिनु त्यो किनिदिनु, अनि मम्मीले किनिदिनु भयो भने किनिदिइहाल्नु भयो, अनि किनिदिनु भएन भने चाहिँ किनिदिनु भएन, पछि किनिदिनु भन्नुहुन्छ।
अनि तिमीहरूलाई के सुन न, अनि दसैँ तिहारमा, अब तिहारमा टिका कसलाई लगाइदिन्छौ कि के गर्छौ?
खानेकुरामा चाहिँ एकदम झगडा गर्छु म। हामी क्रिस्चियन हो, हामी लाउनु हुँदैन।
ए क्रिस्चियन हो, ल नयाँ कुरा थाहा पाएँ साथीहरू। कविता चाहिँ क्रिस्चियन रहेछ।
अनि त्यही भएर म तिहारमा पनि
केही छैन, आफ्नो धर्म हो होइन, त्यस्तो कुरामा गर्नु हुँदैन, आफूले जे मान्छ त्यसलाई नै मान्ने हो होइन। ठिकै छ त।
जे भने पनि दसैँ तिहारमा यसो।
अनि त्यही पनि दसैँ मान्दैन हाम्रोमा।
अनि क्रिस्चियन भएपछि कसरी मान्छ त हौ?
होइन, बाजे बोजू मान्नुहुन्न दसैँ, मासु भात मात्रै खानुहुन्छ, टिकाहरू लगाउनु।
हिन्दू भए पनि हिन्दू नै हो तर मान्नुहुन्न?
अँ
ए
ऊ मान्नुहुन्छ के पो अरे बुद्ध जयन्ती,
ए बुद्धिस्ट होला नि त।
त्यस्तो टिका। अरू
तर बुद्धिस्ट र हिन्दूको कम्बिनेसन हल्का मिल्छ त्यही पनि अब।
त्यो अरू आउँछ नि टिका लाउनु, उसलाई पनि दक्षिणा दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ, त्यति टिका लगाइदिनुहुन्न क्या हाम्रो सबैजनाले।
ए
अनि तिहारमा चाहिँ लाउनुहुन्छ, तिहारमा मात्रै लाउनुहुन्छ, आन्टीले लगाइदिनुहुन्छ, मम्मीले पनि लगाइदिनुहुन्थ्यो पहिले पहिले। मम्मी बिरामी भएपछि चाहिँ नलगाइदिनु भएको, अहिले क्रिस्चियन हुनुहुन्छ त्यो पनि मम्मीले, न त पहिले चाहिँ लगाइदिन्थ्यो भाइलाई।
कहिले अपरेसन गरेर जाम भएको छैन?
भएको छ नि।
यहाँ सुतेको सुते है।
अनि यहाँ कस्तो ढाँड दुख्छ, यस्तो यस्तो पातो दुख्छ। अनि फेरि कोही भन्छ हिँड्नेको हिँडे गर्नु रे, कोही भन्छ सुतेको सुते गर्नु रे, अनि फेरि कोही भन्छ कति सुतेको, यस्तो यस्तो मान्छे छ।
अनि अब यहाँ के गर्नु त नसुतेर?
त्यही त, आफ्नो सुत्ने त यहाँ सुत्नु त आएको नि, ल्याएकै सुत्नलाई हो यहाँ।
अनि छाती चिरेर अपरेसन गर्नुपर्छ तिम्रो त होइन? अब मुटुको भल्भ फेर्नुपर्ने कुरा हो, मुटुको भल्भ फेर्दा त
अनि त्यो भल चाहिँ कहाँबाट ल्याउँछ?
अब त्यो त खै अस्ति सुनेको एकजनाको चाहिँ के गरेको अरे थाहा छ? खुट्टाको नसा काटेर मुटुको भल्भमा जोडेको अरे क्या। मतलब त्यो चाहिँ हल्का यङ पनि होइन, अलिक बुढे मान्छेको होइन, त्यस्तो गरेको थियो अरे। अब सबैको त्यसो नगर्ला, अब कहाँको शरीरमा अब त्यो पनि नसा पनि म्याचिङ हुने यताउति हुन्छ होला नि त होइन। अब त्यो मान्छेको चाहिँ म्याचिङ भएर त्यस्तो गरे हो कि त्यो चाहिँ थाहा भएन होइन।
कुन हस्पिटलमा?
यही हस्पिटलमा अरे क्या।
ए
अनि अब सबैको त त्यस्तो गर्दैन, अब तिम्रो चाहिँ कसरी गर्छ, चिर्नु चाहिँ चिरेरै गर्ने, छाती चिरेरै गर्छ होइन।
त्यो त जोडिहाल्छ नि पछि।
अनि छाती चिर्छ अनि पछिसम्म दाग हुन्छ होइन। अब लामो हुन्छ नि त छाती चिरेको त, अब त्यो घाउ सन्चो हुँदै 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 हल्का माथि छ भने, यहाँ माथि छ भने सर्दै सर्दै अलिक तल जान्छ क्या। लम्बाइ चाहिँ त्यसको छोटिएला होइन, तर खट चाहिँ हट्दैन क्या।
यी चियापुको जस्तो हुन्छ
खै यहाँ के भएको अरे तिमीलाई?
यो साइकल।
अँ साइकलबाट लडेको, टाका मारेको, अनि यहाँ चाहिँ के भयो?
चारवटा यहाँ पनि भर्याङबाट लडेको नि मावलोमा।
चकचके रहेछ होइन सानोमा।
अनि मामा माइजू पहिलेका माइली माइजू मामाहरू
अहिले त भाइसँग चलेको चलेको छ, झन् बच्चा बेला कस्तो थियो होला?
बच्चा बेला झन् चकचके थिए।
भाइ जस्तो तिमी नि त्यस्तै थियो होइन त? मैले थाहा पाइहालेँ।
मभन्दा भाइ चकचके छ नि अहिले।
भाइ भेट्यो भने तिमी भाइ भने त बच्चा हुनु खोज्छ।
अनि त्यसले मलाई पिटिहाल्छ, मलाई सबैले हेप्छ नि त।
अँ हेप्छ? ए हेपेको हो? ए खुब बोल्न जानेको, हेप्छ अरे सबैले।
अनि मलाई पिटिहाल्छ सबैले,
कसले हेप्यो तिमीलाई? भाइले त झन्
मेरो भाइले हेप्छ। अनि कहिले माया गर्छ कि एकछिनमा पिट्छ, अनि एकछिनमा बोलाउँछ।
भाइले त माया पो गरेको त, तिमीलाई छोड्नु मान्दैन, तिमीसँगै चलिरहेको छ, तिमीसँगै। अस्ति थाहा छ यहाँबाट जाँदाखेरि ट्याक्सीमा आम्मामा उहाँ रिसोर्ट पुगुन्जेलसम्म कविता दिदीसँग बाइकमा जाने भनेर रुको रे, वहीँ पुगुन्जेलसम्म रुको भाइ। अनि भाइले कति माया गर्छ।
अनि अस्ति नै पनि क्या होइन, हामी माथि बस्थ्यौँ त बरुवा बस पार्क, त्यो बरुवा बस पार्क नजिकै बस्थ्यौँ।
अँ
भाइ म सबैजना सँगै, मम्मी पनि, आन्टी काठमाडौँबाट, भाइ एक्लै भयो काठमाडौँमा। त्यति बेला भाइ बोलेको थिएन, 4 वर्षको भइसकेको थियो। कति वर्षमा बोल्छ?
होइन अहिले त तिमी अब भाइसँग नजिक भइरहेको छौ नि त, अनि अब तिमी मात्रै छौ उसँग खेल्ने, उसँग जिस्किने, अनि त्यही भएर तिमीसँग मात्रै बस्नु खोज्छ क्या।
मलाई यहाँ अघि बेडमा पनि धुलाइ गरेर गएको छ। त्यसले त मलाई पिटे पिटे गर्छ।
धुलाको
अनि फेरि एकैछिनमा खानेकुरा खानु पैसा मागेको मागेको गर्छ, माया माया गर्छ। मम्मीसँग छ भने चाहिँ मैसँग माग्छ, मैसँग माग्छ।
चुलबुले चञ्चले सुन्न, बच्चा बेलामा सबै त्यस्तै, हामी पनि त्यस्तै थियौँ, तिमी पनि त्यस्तै छौ।
अनि फेरि भोलि पर्सि चाहिँ राम्रो बन्छ त्यो। त्यो सानोमा गोरो थियो नि त, एकदम सेतो थियो नि, अहिले कालो हुँदै गएको छ नि त्यो, हप्सी हुँदै गएको खालको त।
पछि फेरि गोरो भइहाल्छ नि, पैसा आउनुपर्छ, उमेर आउनुपर्छ, गोरो हुन्छ अब।
होइन कि त्यो पहिलेका कति राम्रो थियो अरे सानोमा।
अहिले पनि राम्रै छ त।
अहिले अस्ति चाहिँ कस्तो रुन्थ्यो होइन, अस्ति नै चाहिँ आउँदाखेरि अनि रिसोर्टमा पनि कस्तो रुन्थ्यो छुने जस्तै।
अँ
अनि अनि यहाँ आएर बसेको अहिले जति कुद्दा नि रुँदैन नि त्यो, त्यसलाई बानी भइसकेको छ।
अँ, उहाँ त छुने बित्तिकै तिम्रो मम्मीको चाहिँ बिर्सिने बानी छ हो। मतलब कस्तो सानो सानो कुरा बिर्सिनुहुन्छ कि।
बिर्सिहाल्नु।
अब जस्तो तिमीलाई हामीले यहाँ हस्पिटलमा ल्यायौँ होइन, अब तिमीलाई हस्पिटल ल्याएको भनेर त मम्मीलाई थाहा छ नि होइन?
अँ अँ, त्यो यस्तो यस्तो सानो सानो कुरामा चाहिँ बिर्सिनुहुन्छ, ठुलो ठुलो त होइन।
ए, मतलब कि छोरीलाई हस्पिटल लगेकै छ भनेर त बिर्सिनु भएको छैन?
हुन्न यस्तो क्या होइन, त्यो मम्मी हुनु, मम्मीले फोन गर्नुहुन्छ कहिले कहिले, आन्टीले नै फोन गर्नुहुन्छ, अस्ति पनि गर्नुभयो।
फोन गरिराख्नु भएको छ? ए,
यस्तो के त्यो मम्मीलाई नि यसो साह्रो भनेको सुन्नुहुन्न क्या। अब कहिले कहिले त नि आफूले मम्मीले पनि हामीलाई बोलाउनुहुन्छ नि, कहिले सुनिँदैन नि।
मतलब कान कम सुन्नुहुन्छ भन्नु।
अनि मम्मीलाई भन्छु,
आवाज पनि सानो छ होइन?
मम्मीलाई भन्छु साह्रो बोलाउनु कि मम्मी मलाई बोलाउँदाखेरि भन्नुहुन्छ, मम्मी बिस्तारै बोलाउनुहुन्छ। अनि फेरि म कहीँ गएको छु भने आएर ठोकिहाल्नुहुन्छ मलाई, मलाई चाहिँ किन हान्नु भएको भन्छु, तँलाई मैले अघि दिन बोलाएको सुन्दिनस् भन्नुहुन्छ। अनि मम्मी तपाईँले बोलाएकै छैन भन्छ, मैले अघि दिन बोलाएको भन्नुहुन्छ। अनि मलाई ठङ पारिहाल्नुहुन्छ।
त्यस्तै हो, मम्मीहरूले पिट्नुहुन्छ नि।
अनि म चाहिँ कहिले कहिले चाहिँ बिस्तारै बोलाउँदा पनि क्या, मम्मी उहाँ पर छ भने नि म यहाँ छु भने मम्मी भन्दाखेरि कहिले चाहिँ राम्रो नराम्रो कुरा चाहिँ छिटो सुन्नुहुन्छ, राम्रो कुरा सुन्नुहुन्न छिटो। मम्मी त्यस्तो हुनु, मम्मीको त्यस्तो छ।
ए, त्यस्तो हो, नराम्रो कुरा चाहिँ चाँडै सुन्ने, राम्रो कुरा चाहिँ सुन्नुहुन्न।
अँ, अनि कसै अँ हाम्रो घरमा के धेरै गाली बोल्ने मान्छेहरू छ क्या,
मतलब कस्तो गाली गाली गरिराख्ने?
सानो सानो भाइहरू धेरै बोल्छ क्या।
ए,
अब स्कुलमा सिकेको हुन्छ नि त, कसै कसैले सिकाउँछ, कोही बोल्छ नि त दाईहरू, त्यसपछि बोल्छ क्या भाइहरू सबै।
अँ।
मेरो पवन पनि कहिले कहिले बोल्छ नि त, अनि त्यसो बेला तैँले के बोलिस् भनेर आएर ड्याम्मै हानिहाल्नुहुन्छ कि पवनलाई पनि। अनि त्यही भएर पवन पनि बस्नु मान्दैन मम्मीसँग।
आन्टीको घर चाहिँ तिम्रोदेखि कतिको टाढा छ अरे?
मलाई चाहिँ 5 मिनट लाग्छ।
ए, मतलब बरुवा बस पार्कदेखि तिमीहरूको चाहिँ तलतिर साइड भयो, आन्टीको चाहिँ माथितिर साइड होइन?
जोगी पोखरी हाम्रो। अनि अस्ति नै म काठमाडौँ आएको थिएँ नि त जचाउनु भनेर, अनि यही हस्पिटलमा जचाउनु भनेर आएको थिएँ।
अँ।
अनि त्यसपछि अस्ति नै पोहोर पोहोर कहिले हो कहिले त्यो आन्टी काठमाडौँ बस्ने बेला बिहे गरेर भाइ 4 वर्षको हुँदाखेरि आएको थिएँ म।
कहिले कहिले? ए, आन्टी पहिला यहीँ बस्नुहुन्थ्यो? ए,
अनि 5-6 वर्ष 3 वर्ष भइसक्यो म आएको काठमाडौँ। अनि त्यति बेला अनि म घर जाने बेला पनि मलाई छोडेको थिएन त्यति बेला भाइले। त्यस्तो खालको छ।
भाइले तिमीलाई धेरै माया गर्छ कि?
कहिले कहिले चाहिँ यस्तो पिट्दैन,
अब खाना खाने बेला भयो त, लिन जाँदा हुन्छ? आन्टी कतिखेर जानुहुन्छ मलाई त थाहा छैन है, भन।
जतिखेर गए पनि हुन्छ।
8 बज्नु लाग्यो।
8 बजी जानु पनि भइहाल्छ।
अब जान्छ कि म फेरि एक्लै हिँड्नु जाउँ लाग्छ। गाह्रो छ, चाँडै निको हुनु पऱ्यो। अब अपरेसन भइसकेपछि एकदम खाना बार्नुपर्छ हेर, जे पायो त्यही खानु भएन। एनी टाइम मोमो मोमो भन्नु पाउँदैन।
अनि फेरि त निको भयो। अनि श्याम अङ्कललाई अघि मैले जे खानुहुन्छ त्यही ल्याइदिनु भनेको, मोमो चाउमिन खानुहुन्छ भन्नुभयो।
हुँदैन नि। अह, त्यस्तो हुँदैन। अब तिमीले केही नै खानु हुँदैन कि, अब बार्नु पर्ने भनेकै अबदेखि हो। तिमीले बारेन भने त फेरि पछि अपरेसन गरिसकेपछि पनि होइन, तिमीले खानेकुरा बारेन, त्यस्तै भयो गऱ्यो, जे पायो त्यही खाइदियो भने होइन, त्यो अपरेसन गरेको काम नै लाग्दैन क्या। फेरि फेर्नुपर्ने हुन्छ, फेरि अपरेसन गर्नुपर्ने हुन्छ। अनि त्यो गर्दा त झन् गाह्रो हुन्छ, मान्छे बाँच्ने मर्नेको त त्यो
अनि फेरि त्यो निको भएपछि नि त्यो हुन्छ नि, अनि त्यो निको भएपछि चाहिँ पछि पछि चाहिँ खानु मिल्छ,
ठेगानै हुँदैन। पछि खानु मिल्छ, अब रिकभरी हुँदै जान्छ होइन।
थोरै थोरै
पछि पछि तिमीले अपरेसन पछि पनि तिमीले धेरै खानु हुँदैन अरे क्या, थोरै थोरै खानुपर्छ होइन।
खानु भन्छ डक्टरहरूले। थोरै भात खानु हुँदैन, जाली खानुपर्छ।
टाइम टाइममा थोरै थोरै, एकैचोटि धेरै खानु हुँदैन, टाइम टाइममा थोरै थोरै खाने। अनि पछि रिकभरी हुँदै गएपछि चाहिँ अनि चाहिँ खाँदा हुन्छ। भरिसक पिरो अमिलोहरू चाहिँ धेरै नखाएकै राम्रो होइन। अब खाने मन भए पनि कहिलेकाहीँ कहिलेकाहीँ खानु गर्नु, तर अलि बार चाहिँ भनौँ न मजाले बार्नुपर्छ, केही नै खानु हुँदैन।
त्यो त पच्दैन धेरै। के त्यस्तो मोमोहरू त मलाई मम्मीले यस्तो पसलमा खानु दिनुहुन्न, अस्तितिर मात्रै हो काठमाडौँमा आएर खाने, मम्मीले नै बनाइदिनुहुन्छ।
अब तिम्रो कस्तो हुन्छ भने यहाँ सुन, अपरेसन गरिसकेपछि तिम्रो भित्रको भल्भको मात्रै कुरा हुँदैन, यहाँ चिरेको घाउको पनि कुरा हुन्छ कि।
ताक्छ नि फेरि।
त्यो घाउलाई मेन केयर गर्नु पऱ्यो। भित्रको त छुट्टै छँदैछ, बाहिरको पनि त अब अपरेसन गरिसकेपछि घाउ बनिन्छ छुट्टै होइन, त्यो घाउको केयर गर्नु पऱ्यो।
त्यो पुरा निको भएपछि मात्र खानु मिल्छ। मलाई मम्मीले जे खाने भने त्यही घरमै बनाइदिन्छ। अस्ति नै काठमाडौँ आउनुभन्दा 2 दिन अगाडि मैले मोमो खाएको, मम्मीले बनाइदिएर।
अनि बाउ, तिम्रो बाउ त अनि काठमाडौँतिरै होला त, खोज्नु नजाने?
नजाने,
बाउको याद तिमीलाई बाबाको अनुहार याद छैन अरे?
खोज्नु हुँदैन अब। छ छैन, बिर्सिसक्यो।
तिमी कति 6 वर्षको उमेर थियो होइन बाउले छोडेर जाँदा?
सम्झिनु हुँदैन क्या। मेरो बहिनी चाहिँ कहिले कहिले
सम्झिनु पनि हुँदैन। यहाँ सुन है, म चाहिँ के भन्छु भने भरिसक छोराछोरीको लागि भनेको त बाबुआमा नै भगवान् सरी हुन्छ होइन। अब तर बाउले नै अब तिमीलाई त त्यस्तो गरेर हिँडिसकेपछि साथमा त तिम्रो मम्मी हुनुहुन्छ नि त होइन। मम्मीले अहिलेसम्म यत्रो गरेर आफू बिरामी हुँदा पनि तिमीलाई हेरेर बसिरहनु भएको रहेछ होइन। आफू बिरामी हुँदा पनि सकि नसकी भए पनि काम गरेर तिमीहरूलाई होइन पालेर भए पनि त राख्नु भएको रहेछ नि त। त्यही नै ठुलो हो। तिम्रो बाउ भने पनि आमा नै, आमा भनेको आमा नै हो कि। त्यही भएर
त्यही भएर त मलाई चाहिँदैन बाबा।
अब बाउ भएर अलिकति उ भएको भए अलिक छुट्टै हुन्थ्यो होला सायद, तर गुनासो चाहिँ नगर्नु बाउ यताउति भनेर।
पहिला नि मलाई चाहिँदैन होइन, मेरो मम्मी नै ठिक छ मलाई।
आमाले पनि आमाले गर्नु नै भएको रहेछ। अब त्यही हो, त्यति गर्नु नै ठुलो कुरा हो कि।
तर मेरो बहिनीको दिदीमा चाहिँ बाबा, मलाई बाबा चाहियो भन्छ कहिले कहिले रिस उठेको बेलामा। अनि मम्मीले जान त नि तेरै बाबासँग भन्छ।
होइन, सबैको बाध्यता हुन्छ। अब तिमीलाई अपरेसन गर्नु ल्याउँदाखेरि अब पैसा थिएन होला, तर बेडमै छोडेर चाहिँ किन गएको होला जस्तो क्या मलाई पनि त्यस्तो फिल हुन्छ कि आफ्नो छोराछोरीलाई कसरी सक्छ क्या, किन चाहिँ त्यसरी गयो।
ऊ के
एउटा कुरा थाहा पाइरहेको थिएँ, सुनिरहेको थिएँ मैले, बाबाको पहिला मम्मीलाई बिहे गर्नुभन्दा अर्को श्रीमती हुनुहुन्थ्यो त्यो
खै थियो भन्दै हुनुहुन्थ्यो मम्मीले। मैले चाहिँ छोरी चाहिँ देखाएको दिदीको
हो। ए त्यसो भए पक्कै उहीँसँग छन्।
19 वर्षको हुनुहुन्थ्यो बिहे गरेको।
ए होइन, जे भए पनि खुन त हो नि त तिमी होइन, अब आफ्नै खुन हो।
छोरी चाहिँ सानो।
उताको छोरी भए पनि यता तिमी तिम्रो मम्मीपट्टिको छोरी भए पनि होइन, जन्म दिने त बाउ हो नि त होइन, आफै आफ्नै खुन हो नि त होइन। त्यसो चाहिँ नगर्नु पर्ने। अब